नेपालमा खानेपानी आयोजनाको इतिहास भने राणाकालसँग जोडिन्छ। विक्रम सम्वत 1952मा वीरधारा प्रणालीको निर्माणबाट राणा प्रधानमन्त्री वीर शमशेरको पालामा पानी गोसारा अड्डाको स्थापना गरी व्यवस्थित पाइप प्रणालीबाट खानेपानी वितरण गर्ने कार्य सुरु भएको थियो। विभाग स्थापना हुनुभन्दा अघि 2029 साल ताका खानेपानी तथा सरसफाई प्राथमिकतामा थिएन। दीगो विकास लक्ष्य अनुरूप सन् 2030 भित्र सरकारले तय गरेको लक्ष्यमा हामी दृढ छौँ।
आफ्नो भूमिकालाई कुशलतापूर्वक निर्वाह गर्न विषयमा हाम्रो यस खानेपानी तथा ढल निकास व्यवस्थापन विकास परिवार प्रतिबद्ध रहेको छ।
दीगो विकास लक्ष्य हासिल गर्न र संविधानको मौलिक हकको कार्यान्वयन गर्न विकासका साझेदार सरोकारवाला, विभिन्न निकाय तथा जनताको साथ सहयोग र सहकार्यका साथै तिनै तहको सरकारको समन्वय, सहजीकरण र सहकार्यको अहिलेको आवश्यकता हो।
स्वस्थ जीवनका लागि सुरक्षित खानेपानी र सरसफाई सुविधा अपरिहार्य भएको कुरामा अब कसैमा दुविधा छैन।
Talk of the Town.